अर्काको छोराले विदेशबाट खाइ नखाइकन पठाएको टिभी उपर खुट्टी लाई लाई भात खाइ खाइ हेर्नलाई चोर्न खोज्या। तँलाई पुलिस बोलाएर झ्यालखानामा कोचौँ कि भालाले रोपौँ कि आगोमा लगाएर झोसौँ कि तँ आफै भन् त के गरौँ?
खै के भनौँ र हजुर, मैले केही गल्ती गरे पो कोचौँ घोचौँ झोसौँ मध्ये एउटा सोचौँ भन्नुहुन्थ्यो। मैले त अलपत्र परेको टिभी जतन गरिदिनु ला त हो नि।
आफ्नै छोराले पठाएको टिभी जतन गर्न, मेरो छोराले पठाएको टिभी म आफै जतन गरिहाल्छु नि।
अनि बाबु कति पढ्या छौ? इलम चाहिँ के गर्छौ कुन्नी?
मास्टर डिग्री इन सोसियोलोजी सकेर प्रोजेक्टमा म्यानेजरको जब गर्दैछु। मास्टर डिग्री भनेर थाहा छैन तपाईँलाई?
ऊ बेला 5 कक्षा पास गरेर 6 कक्षालाई पढाउने चिन्ताराम मास्टर भनेको मै हुँ। अनि त्यो डिग्री भनेको त्यही ज्वरो नाप्ने कुरा होइन? गाउँको मान्छे भनेर हेप्न खोज्या होला।
हेत्तेरिका काका नरिसाउनुहोस् न, मैले 18 कक्षा पास गरेर हाकिमको जागिर खाँदैछु भनेको क्या।
ए हाकिम, हाकिम भनेपछि घुम्ने कुर्सीमा बसेर कलम घुमाउने काम।
ल ल धेरै कुरा नगरौँ, पहिले चिया खाउँ।
ला।
साबुनी पैसा त अलिक पुगेन नि।
कसरी पुगेन? अरूले भए 30मा ल्याउँथे। चिया खाएर जा बरु। ल।
अनि हाकिम साहब तलब चाहिँ कति छ नि हजुरको?
धेरै छैन काका, त्यही एउटा लाख मात्रै हो।
वर्षको 1 लाख?
कहाँ हुनु वर्षको, महिनाको हो क्या काका? होइन काका कता गयो? खोइ त काका?
म यहाँ छु बाबु।
तेरि के गर्नुभएको काका यो? निस्किनु, माथि निस्किनु।
महिनाकै 1 लाख? छोरो भनेको त यस्तो पो हुनुपर्छ। मेरो छोरा छैनन्, आजदेखि तपाईँ मेरो धर्मपुत्र।
ओए चियाको पैसा तिरेर जा।
अनि अहिले आफैले चिया खाएर जा भन्नु भएन।
चिया पो खाएर जा भनेको त सित्तैमा खाएर जा भने हो र? कुरोको पैसा तिर।
त्यसो भए अब आएर खोला सामान ल्याउँदा मिलाउँला।
कहिले होला आउने त्यो सुखको दिन, जति दुःख परे नि कसैलाई भन्दिन, झन्झन दुःख थपिन्छ रात र दिन, जति दुःख परे नि कसैलाई भन्दिन।
ओइ चम्पा,
है
तँलाई एउटा कुरा थाहा छ?
के कुरा?
त्यो पल्लो गाउँको चमेली छ नि?
कुन चमेली? त्यो माइलासँग लपरे चमेली?
अँ अँ हो।
अनि के त?
त्यसले त माइलालाई छोडेर अर्कै केटासँग बिहे गरे नि।
के भन्छे? अनि तिनीहरू त सँगै जिउने सँगै मर्ने भनेर भात पनि एउटै थालमा खान्थे त। अनि सुन्न, त्यसले बिहे चाहिँ कहाँको को केटासँग गरिछे?
के को केटा हुनु नि, बुढो भन्न, कपाल पनि छैन, दाँत पनि छैन, दारी पनि छैन, जुङ्गा पनि छैन।
अनि के चाहिँ छ त?
Green card.
ए त्यसले बरु ग्रिन कार्डवाला बुढो समातेर राम्रो गरिसे। यहाँ आफ्नो बिहेको कार्ड छाप्ने अत्तो पत्तो छैन।
छपाए भइगयो नि।
छपाएर मात्रै भयो त, दुलाको नाम चाहिएन। ओइ भवानी सुन्न, तेरो दाइलाई फकाइदिन।
के भन्छे?
सबै कुरा थाहा पाएर पनि केही थाहा नपाए जस्तै गर्छ। हेर भवानी, यो जुनीमा मैले खुट्टाको पानी खाने भने त तेरो दाइको मात्रै हो। जसरी नै कुरा मिलाइदे है।
बरु आगोमा हिँड्मन तेरो लागि हेर्दिन्छु। मेरो दाइसँग बिहेको कुरा गर्नु भनेको अरिनालको कोलामा ढुङ्गा हाने जस्तै हो, म सक्दिनँ।
कोसिस गर्न भवानी। ल मेरो त भारी पनि पुग्यो, म जान्छु अब। काकी भारी पुग्यो?
हजुर। पुगेको छैन, हिँड्दै गर, आउँछु। खै मेरो नि भारी पुग्यो, सँगै जाऊँ न।
ए ल ल हिँड। चाल्नुपर्छ। मेरो पो भारी छ र। ल तेरो ल ल जाउँ होइन। हेर भावना, म तेरो भाउजू घर आएँ भने तैँले केही काम गर्नु पर्दैन, सबै मैले गरिहाल्छु, तँलाई सुख हुन्छ। विचार गर है,
हेर, सुख त मेरो लागि 2 घन्टाको पाहुना मात्र हो, आउन नपाई गइहाल्छ। बरु तँ पनि मेरो दाइको पछि लाग्न छाड्दे।
ज्यान जाला छाड्दिन। ल मेरो घर पनि आइपुग्यो, म गएँ है।
ल ल।
मुनि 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 ला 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 मुनि मुनि मुनि। लौ न, कहाँ गइरहेको खसी? मुनि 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 ला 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 मुनि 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 म्या, कहाँ गएछ यहाँको खसी?
ए यहाँ छ।
अनि यत्रो सानो बट्टामा त्यत्रो खसी अट्छ त बुवा?
हट्यो नि छोरी, त्यही खसी बेचेर तिमीलाई यो मुन्द्रा किनेर ल्याइदिएको। तिम्रो जन्मदिनको उपहार यही हो।
मेरो लागि तपाईँको माया नै सबैभन्दा ठुलो उपहार हो बुवा। यसरी खसी बेचेर यति महँगो उपहार ल्याउनै पर्थेन नि।
त्यो खसी पनि तिम्रै बिहेको लागि राखेको थिएँ, अनि यो सुन पनि तिम्रै लागि हो। तिम्रो कान बुच्चो देखेर मैले तिमीलाई यो किनेर ल्याइदिएको। ल यो मुन्द्रा लगाइहाल त, कस्ती देखिँदो रहेछ मेरी छोरी, म पनि हेरौँ न। ल लगाऊ। आहा, कति राम्री देखिएकी मेरी छोरी, राजकुमारी देखिएकी छे। छोरी, तिम्रो यो बाउको चिनो तिमीले जतन गरेर राखे है।
हुन्छ बुवा, जस्तो सुकै परिस्थिति आए पनि यो मुन्द्रा म कानबाट निकाल्ने छैन। तर अब अर्को बाख्रा चाहिँ नबेच्नु नि फेरि।
हुन्छ, भइहाल्छ नि मेरी प्यारी छोरीले भनेपछि। बरु बालाई आज मिठो चिया बनाएर खुवाउ न। आऊ।
आमा, तिमीले हामीलाई छोडेर गएपछि घरै लथालिङ्ग भयो। बाउ आफ्नै काममा व्यस्त, दाजु उसकै काममा व्यस्त, मैले पनि ध्यान दिन भने घरै अस्तव्यस्त।
ए छोरी, त्यो ओढानी कहाँ छ?
त्यो यतिखेर कहाँ हुन्छ तिमीलाई थाहा छँदैछ नि।
हो, मेरो माया धेरै भयो कि हो? तँलाई नालायक कुलङ्गार बुढो हुन लागिसकिस्। जिन्दगीको बारे केही सोच्नु पर्दैन, केही काम गर्नु पर्दैन तैँले?
गरेकै छु त बाउ। बिहान बेलुका भात खाइदिएकै छु, दिनभरि घरमा सुत्दिएकै छु। त्यति भएपछि छोरा बाहिर गएर कसैलाई मार्ला भन्ने पनि भएन, आफू मर्ला भन्ने पनि भएन। कि कसो भयो भने?
त खाना र सुत्न मात्र जन्मेको हो दाइ, घरको जिम्मेवारी निर्वाह गर्नु पर्दैन तैँले?
बाउ हुँदा हुँदै मैले के को जिम्मेवारी निभाउनु पर्यो?
म अब बुढो भइसकेँ, हड्डी खिँदै गइसक्यो। म आफै कुन दिन थला पर्छु त्यो मलाई नै थाहा छैन। म बुढाले सकि नसकी भारी बोकेर ल्याएको पैसाले कहिलेसम्म यो घर चल्छ तँ आफै भन् त।
मलाई के थाहा, म ज्योतिष हो र।
अझ बटारिएको कुरो पो गर्दो रहेछ। खुरुक्क सानोतिनो जागिर खोजेर खा, नत्र विदेश जा।
तिमी आफैले दसैँमा टिका लाउँदा आशीर्वाद दिएको बिर्स्यौ? ठुलो मान्छे बन्नु, ठुलो काम गर्नु, हाम्रो इज्जत राख्नु भनेको होइन? फेरि अहिले किन सानो काम गर भनेको?
के गर्नु बाबु, जिन्दगीमा बाध्यताले रहर र सपनाहरू मार्दो रहेछ।
म कुनै पनि हालतमा मेरो सपना र रहर मर्न दिन्न।
दिनभरि पनि सुत्ने रातभरि पनि सुत्ने मान्छेले आफ्नो रहर र सपना पुरा गर्ने भए मरेको लासले पनि आफ्नो रहर र सपना पुरा गर्थ्यो। यस्तो हावा कुरा चाहिँ नगर्न दाइ।
हावा, पानी, आकाश, आगो, माटो मिलेर नै यो सृष्टि चलिरहेको छ। हावाको महत्त्व तैँले गर्मी बढेपछि मात्रै थाहा पाउँछस् मेरी प्यारी बहिनी।
ओइ बुढा,
नमस्कार हजुर,
तेरो स्वास्नीको उपचारमा लगेको पैसा खोइ?
म पैसा खोज्दैछु, यसले जागिर खोज्दैछ। पैसा पाउने बित्तिकै म तिरिहाल्छु हजुर, केही समय पर्खिदिनुहोस्।
धेरै भयो पर्खेको, अब पर्खिन्न। खुरुक्क पैसा चाहियो, होइन भने नराम्रो होला फेरि।
के नराम्रो गर्छस्? के नराम्रो होला? जाँठोलाई अहिले फेरि
चुप लाग त। बिन्ती छ हजुर, यसलाई माफ गरिदिनु होला। म एक साताभित्र जसरी पनि पैसाको जोगाड गरेर बुझाउँछु, केही समय पर्खिदिनुहोस्।
एक हप्ता मात्र, 7 दिन। 7 दिनभित्रमा नि पैसा आएन भने यो तेरो घरबारी सबै मेरो हुनेछ, बुझिस्?
जाबो 50,000 को लागि हाम्रो घर खेतै खानेकुरा गर्छस्?
के भनिस्?
यसलाई केही नगर्नुहोस् हजुर, यसको तर्फबाट म माफी माग्छु, तपाईँहरू अहिले जानुहोस्।
हो हजुर, म एक साताभित्र पैसाको व्यवस्था गरेर जसरी पनि हजुरलाई टक्राउँछु। अहिले तपाईँहरू गइदिनुहोस्।
एक साता, 7 दिन, मात्र 7 दिन।
कानले 7 दिनको भाका दिएर गएका छन्। 7 दिनमा पैसा तिर्न सकिएन भने यो घरबारी सबै जान्छ। माग्न जाने ठाउँ पनि कहीँ छैन। एउटा समस्या समाधान हुन नपाउँदै फेरि अर्को समस्या किन थप्छ भगवान? कस्तो भाग्य दियो मलाई, सधैँ आँसुको बेलमा डुब्नु पर्छ।
तिम्रो आँसुको हरेक थोपामा कति दुःख पीडा लुकेको छ भन्ने कुरा मैले महसुस गरेको छु बाबु। अब तिम्रो आँखामा आँसु होइन, तिम्रो ओठमा मुस्कान अनि मुहारमा खुसी ल्याउनेछु। अब म चाँडै नै ठुलै प्रगति गरेर देखाउनेछु।
ए नारायणी काका, साइलबाको घरमा छोरी ज्वाइँ पञ्चरात मनाउन आउँदैछन् रे। त्यहाँ ज्ञानदाईको पसलमा मगमग बाहना आउने मिठो खाले चामल भनिदिनु भएको छ रे, ल्याइदिनु पर्यो।
अनि तँ त्यही घरमा गोठालो बसिरहेको त, तैँले ल्याइदिन, तेरो काम के छ?
मासु पकाउनु छ मासु। ल ल बेलैमा ल्याइदिनु, ढिला नगरी।
चिया खानु पाए हुन्थ्यो।
बाबु अडाने, मेरो कम्मर साह्रै दुखिरहेको छ। त्यो एक बोरा चामल साइलाई घर पुर्याइदिनु बाबु। जा त बाबु जा। होइन सुनेनस् तैँले, जा न।
ओइ अडाने, के गरेर बसिरहेको? हिँड्छौँ बालुवा निकाल्न।
मलाई अर्काको काम गर्ने जस्तो देखिस्?
नरिसा न, पैसा आउँछ नि।
कति आउँछ? 50,000 आउँछ?
तँ गइस् भने चाहिँ होइन, तेरो बहिनी गयो भने चाहिँ 1 लाखै आउँछ।